त्यहाँ नाम लेखेको दुईजना मध्ये म चाहिँ अरविन्द कुमार मिश्रा हुँ। मेरो अर्को साथी परिचयको मोहताज हुनुहुन्न जस्तो लाग्छ, you all know him very well. अब यो एउटा ठुलो प्रब्लम आएको छ, यो ग्राउन्ड वाटरमाथि स्ट्रेस भयो, वाटर स्कार्सिटी भयो तराईमा, के हो यो, हो कि होइन? हामीले यो थट चाहिँ डेभलप गरेको, यो आजको प्रेजेन्टेसनको लागि थट डेभलप गरेको कारण चाहिँ तराईमा भ्यारिड सिचुएसन छ। अहिले सबभन्दा बढी जल्दो बल्दो म वीरगन्जबाट आएको हुँ, वीरगन्जमा सबभन्दा बढी समस्या छ। बेला बेलामा हामीले सुनि पनि रहेछौँ, कहीँ पानी सुकिरहेछ, कहीँ ट्याङ्करले पानी गइरहेछ। फेरि त्यही तराईमा एउटा ठाउँ यस्तो पनि छ जहाँ चाहिँ अब पानी मजाले इरिगेसनलाई पनि हामीले युज गरिरहेछौँ, ड्रिङ्किङ वाटरलाई मात्रै होइन, त्यो पनि हेरिहाल्यो। भएको के हो त्यहाँ अब एकचोटि हामीले हेर्नुपर्ने होला होइन। अब ट्युबवेल र पम्प चाहिँ के साँच्चै नै सुकेको हो, ट्युबवेल सुकेको हो कि पम्पमा केही प्रब्लम छ कि होइन। पानीको लागि फेरि अब यदि त्यत्रो ठुलो लाइन किन लाग्यो होला, पानी यति छिटो डिक्लाइन कसरी भइरहेछ, त्यो पनि हेर्नुपर्ने होला। यसमा सबैभन्दा ठुलो च्यालेन्ज अब के छ भने यो एक त हामी कहाँ अघि बिहान पनि सुनिरहेको थियौँ हामीले, कसैले अब यहाँ थुप्रै विज्ञजी हुनुहुन्छ, सबैले आफ्नो आफ्नो कुरा गर्ने, कसैले चाहिँ 70% ट्युबवेल फेलियर भएको छ भनेर आदरणीय सरहरूले पनि त्यसको जवाब दिनु भन्ने, कसैले चाहिँ अब वीरगन्जमा अहिले नयाँ कुरा सुने मैले 250 मिटरभन्दा माथि कम डेप्थको ट्युबवेल, स्यालो ट्युबवेल 250 मिटरभन्दा बढी भयो भने डिप ट्युबवेल होइन। त्यस्तै अब त्रास यति छ मान्छेलाई कि त्यहाँको अब यो कायसले गर्दाखेरि कसैले के भन्ने कसैले के भन्ने नाना थरीको कुरा हुँदाखेरि मान्छे अब यस्तो काम पनि गरिरहेछन् त्यहाँ होइन। कसैले अब ईश्वरसँग भगवान्सँग पूजा गरेर पानी माग गर्ने काम गरिरहेछन् होइन। कसैले वीरगन्जमा नाला सफा गरिरहेछ, सिवेजको नाला सफा गरिरहेछ होइन। अहिले मैले नयाँ नयाँ सुनेको चाहिँ नगरपालिकाले एउटा नयाँ उर्दी जारी गरिरहेछ, कुनै ट्युबवेल यदि तपाईँ बनाउनुहुन्छ भने सँगै एउटा रिचार्ज पिट जस्तो केही बनाउनुहोस्, अनि त्यो ट्युबवेलको सबै सिवेज चाहिँ अथवा त्यहाँ भएको वेस्ट वाटर चाहिँ त्यहाँ लगेर हाल्नुहोस् होइन। नाला सफा गर्ने त राम्रो कुरा हो, तर नाला सफा गर्ने काम के भने सोचाइ के भयो भने त्यो नालाको पानीले, नालाबाट बग्ने पानीले चाहिँ हाम्रो ग्राउन्ड वाटर रिचार्ज गर्छ भन्ने सोच डेभलप भएको छ। अब हाम्रो पनि अघि पनि थुप्रै प्रेजेन्टेसनहरूमा आयो, पानी ग्राउन्ड वाटर हामीसँग धेरै छ भन्छौँ होइन, तै पनि सिजनल वेल फेलियर छ। अब यो रेनफलभन्दा पहिले धेरैजसो ठाउँहरूमा ट्युबवेल सुकिरहेछ भन्ने हल्ला भइरहेछ, पेपर पत्रिकामा पनि हेऱ्यौँ होइन। अब यसको हाम्रो थट प्रोसेस चाहिँ के हो भने हामीले के भन्छौँ भने यो म्यानेजमेन्ट क्राइसिस हो जस्तो लाग्छ, डिप्लिसन होइन। र त्यसबाट म्यानेजमेन्ट क्राइसिसभन्दा बढी यदि म्यानेजमेन्टको प्रब्लम छैन बढीको केही कुरा हो भने त्यो सबै क्रेडिट चाहिँ इन्भाइरोमेन्टल चेन्जलाई जान्छ। अब यो प्रोपोजिसन हेर्नको लागि हामीले दुईवटा साइट सेलेक्ट गरेका छौँ। एउटा त वीरगन्ज हो जुन अहिले सबैभन्दा बढी हाइलाइटेड पनि छ, त्यहाँ ट्युबवेलहरूको डेन्सिटी बढी छ, अब युज पनि ड्रिङ्किङ वाटर पर्पजकै लागि पनि बढी छ। अर्को यो रौतहट जिल्लाको एउटा मेवा भन्ने गाउँ छ, त्यहाँ चाहिँ वाइड स्प्रेड अब इरिगेसनमा चाहिँ बढी पानी युज हुन्छ, ड्रिङ्किङ वाटर पनि छ, गाउँको सबै ड्रिङ्किङ वाटर पनि छ ट्युबवेलमाथि नै। रिजनल हाइड्रोजियोलोजी अब हामीले यो सबै थाहा भएकै कुरा हो, तराईको एक्विफरहरू अहिलेसम्मको इस्टाब्लिस्ड हाम्रो थियरी चाहिँ भाबरको इन्फिल्ट्रेसनले हुन्छ, त्यहाँबाट बग्ने अरू रिभरहरूले हुन्छ, र फ्रिएटिक एक्विफर बेसिकली त्यहाँनिर पर्ने लोकल अब रेनफलले पनि हुन्छ। फ्लो चाहिँ जहिले पनि अब हाम्रो सिन्धु गङ्गा ब्रह्मपुत्र बेसिनको तर्फ इन्क्लाइन्ड छ, जहिले पनि पानी अब परेको पानी जमिन मुनिबाट बगेर त्यहाँ जान्छ। स्ट्रेसर्स अब अहिले नयाँ आएर डेभलप भएको कारणहरू के के छ भने अब रेनफल पनि इराटिक भयो, इराटिक सर्ट टर्म भयो, स्टर्म आयो, त्यसले गर्दाखेरि इन्फिल्ट्रेसन पनि लोवर हो भन्ने बुझाइ छ, त्यो पनि बिस्तारै कम भएर गएको छ। ल्यान्ड युज चेन्जेस भयो, डिफरेस्टेसन धेरै भयो, भाबर जोनको एरिया श्रिङ्क, विड्थ चाहिँ श्रिङ्क हुँदै गइरहेको छ होइन। त्यसले गर्दाखेरि पानी जुन पर्यो त्यो पानी रुक्नुपर्ने, त्यसको रेजिडेन्स टाइम पनि घट्दै गइरहेको छ। एब्स्ट्राक्सन पनि बढिरहेछ, पपुलेसन पनि बढ्यो, लाइफस्टाइल पनि चेन्ज भयो। अब सबैको घरमा सिस्टर्न राखेको छ, टोयलेटमा ओभरहेड ट्याङ्क छ होइन, पानीको खपत पनि बढिरहेछ। क्रपिङ इन्टेन्सिटी पनि एउटा प्रब्लम छ।
अब अहिले अर्ली भेराइटी क्रपहरू पनि धेरै लगाउने अनि त्यो मनसुनपछि फल सिजनमा पनि क्रपहरू धेरै लाग्ने अहिले भइरहेको छ। अब एउटा केस, अब यो वीरगन्जको केस हेर्ने हो भने वीरगन्जको कन्डिसन कस्तो छ भने जति यो खानेपानीको लागि भएको ट्युबवेलहरू हेरौँ भने 70देखि 90 मिटरको डेप्थमा छ सबै इन जेनरल, होइन, एउटै होराइजनमा छ सबै। सिजनल भेरिएसन तिनीहरूमा हेर्ने हो भने 4देखि 5 मिटर हुन्छ जब स्यालोएस्ट हुन्छ, अनि 10देखि 13 मिटर पुगिरहेछ। अहिले केही दिन अगाडि मात्रै 13 मिटर एउटा दुईवटा ट्युबवेलमा हामीले हेरेका थियौँ। 65% ट्युब मान्छेहरूसँग चाहिँ अब प्राइभेट वेल छ, 32, 50, 2 1.5 इन्चीको ट्युबवेल, 2 इन्चीको ट्युबवेल, 4 इन्चीको ट्युबवेल छ। समस्या के छ भने 1.5 इन्चीको ट्युबवेलमा चाहिँ ह्यान्ड पम्प र सेन्ट्रिफ्युगल पम्प राखेको छ, तिनीहरू चाहिँ अब यो पिक ड्राई सिजनमा चाहिँ ड्राई हुन जान्छ। अर्को यो 2 इन्ची र 4 इन्चीको ट्युबवेलहरूमा चाहिँ सबमर्सिबल पम्प छ, तिनीहरू चाहिँ फङ्सन गरिरहेछ, तर अब अलिकति चाहिँ डिस्चार्जको भेरिएसन चाहिँ त्यसमा छ। सबर्बर अरू अब त्यो बाहेक अब जस्तो वीरगन्जकै यो एरिया हामीले हेऱ्यौँ भने यो माथिको एरियामा त्यति खानेपानीको लागि त्यति समस्या छैन। यहाँका ट्युबवेलहरू चाहिँ अलिकति स्यालो डेप्थका छन्, यो 7देखि 25 मिटरसम्मको डेप्थमा छ। पानीको क्वालिटी अलि आइरन रिच जे भए पनि, तर पानी ट्युबवेल चलिरहेछ। बेसिकली इरिगेसनको लागि युज हुने हो, तर खानेपानीमा पनि युज भइरहेछ। अब हाम्रो चाहिँ त्यहाँ एनालिसिस के छ भने वीरगन्जमा दुईवटा एक्विफर सिस्टम छ। एउटा त फ्रिएटिक एक्विफर हो, जुन चाहिँ म्याक्स त्यसको डेप्थ 25 मिटरसम्म म्याक्सिमम्, जेनरली 20 मिटर छ तर 25 मिटर म्याक्सिमम् छ। सिटी एरियामा चाहिँ त्यो अब फाइन येलो स्यान्ड भएको हुनाले पानी पनि अब टर्बिड छ, एकदम फाइन स्यान्ड भएकोले स्यान्ड पनि आउँछ, पानी अब खाने योग्य छैन। अरू एरियाहरूमा चाहिँ अलिकति ग्रे स्यान्डको पर्सेन्टेज बढिया हुनाले त्यहाँ आइरन रिच भए पनि स्यालो वेल्सहरू चाहिँ चलिरहेछ। कन्फाइन्ड एक्विफर त्योभन्दा तल 25 मिटरभन्दा तल एउटा थिक कन्फाइनिङ लेयर छ, अनि त्यसपछि चाहिँ यो स्यान्ड एन्ड ग्राभेलको एउटा कन्फाइन्ड एक्विफर छ। त्यो बेसिकली वीरगन्जमा चाहिँ डोमेस्टिक वाटरको, ड्रिङ्किङ वाटरको सप्लाईको सोर्स चाहिँ यही कन्फाइन्ड एक्विफर हो। कारण फेलियरको के हो अहिलेसम्मको बुझाइमा डेन्सिटी हाइवे छ एकदमै, एभ्री फर्लाङ एउटा ट्युबवेल गाडेको छ सिटी एरियामा बेसिकली, पम्पिङ पनि एकैचोटि हुन्छ, कोन अफ डिप्रेसन पनि अब एकैचोटि अब त्यो ओभरल्याप गर्ने होला। अब त्यसले गर्दाखेरि चाहिँ अब यो प्रेसर ड्रप चाहिँ धेरै नै हुने भयो रिजनल स्केलमा। कन्फाइन्ड एक्विफरको त्यसै पनि अब स्टोरेटिभिटी कम हुन्छ, त्यसले गर्दाखेरि कोन अफ डिप्रेसन पनि ठुलो हुने भयो। अब वीरगन्जको सप्लाई र डिमान्डको कन्डिसन हेर्ने हो भने अब त्यहाँको डोमेस्टिक रिक्वायरमेन्ट चाहिँ 43.58 million litre per day छ, तर अब एनडब्लुएससीको ट्युबवेलहरू 1देखि 17 वार्डसम्ममा 12वटा ट्युबवेल चल्छ, 9.4 MLD उनीहरूले एब्स्ट्राक्सन गर्छ, तर त्यसमा अब सिस्टममा उसको लिकेज छ, 3.3 MLD चाहिँ उसको लिकेज छ। एनडब्लुएससीको सप्लाई चाहिँ जम्मा 6.8, 6.1 मात्रै पुग्छ होइन। सप्लाई र डिमान्डमा ठुलो डिफिसिट छ। बाँकी रहेको चिज कहाँबाट आउने भयो त भनेपछि त अब यो ट्युबवेलबाट आउने भयो। अब ट्युबवेलको कन्डिसन कस्तो छ, यो एउटा हामीले पोलिगन बनाएको छौँ। अब यदि ट्युबवेलैबाट हो भने अब त्यो एनडब्लुएससीको पनि सबै ट्युबवेलबाट हो, बाँकीको चाहिँ इन्डिभिजुअल ट्युबवेलबाट हो। यो एउटा पोलिगन बनाएको छौँ हामीले। अब यो चाहिँ यसको रिचार्ज एरिया निकाल्नको लागि यो वेस्टमा चाहिँ एउटा रिभर छ तिलावे, अर्को यो इस्टमा चाहिँ अर्को रिभर छ यो सिँगा रिभर, त्यसको बिचको एरियालाई यो चाहिँ माथिको चुरे एरिया भयो, यो भाबर जोन भयो, यो तराई भयो। तराईको यो तल्लो पार्ट खालि हाइलाइट गर्नलाई मात्रै त्यो गरेको हो। अब यो रिचार्जको कन्डिसन हेर्ने हो भने डिप ट्युबवेलको डिप कन्फाइन्ड एक्विफरको केसमा चाहिँ 76.25 जति एमसिएम जति रिचार्ज हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन। इन्सिटु रेनफल त्यहीँको लोकल गर्दाखेरि फ्रिएटिक एक्विफरहरू चाहिँ को रिचार्ज चाहिँ 46.06 होला भन्ने हाम्रो एजम्पसन। तर यो पनि अब क्वेसन मार्क हुनसक्छ, किनभने अहिले क्लाइमेट चेन्ज भयो, रेनफलको ड्युरेसन घटिया छ, त्यसले गर्दाखेरि यो पनि अहिले अथेन्टिक छ कि छैन हेर्नुपर्ने भयो। अब एब्स्ट्राक्सनको चाहिने हो भने अब हामीले एनुअल एक्सट्राक्सन कन्फाइन्ड एक्विफरबाट चाहिँ 13.24 मात्रै ड्रिङ्किङ वाटरको लागि निकालिरहेछौँ। अब यसको 4 फोल्ड पनि होला इरिगेसन र अर्को इन्डस्ट्रियल युजको लागि, यो 4 फोल्ड पनि बढ्यो भने हामी चाहिँ यो लिमिटभित्रै छौँ, एटलिस्ट 63.01 MCM चाहिँ हामीसँग सरप्लस छ। अब सकिनै लाग्छ सर। अब अर्को यो मैले रुरल यो गाउँको भने यहाँ चाहिँ अब ट्युबवेलको सङ्ख्या फेरि बढी छ है।
वेल डेन्सिटी अब 100 हेक्टरमा मोर देन एभ्री 2 हेक्टरभन्दा बढी ट्युबवेल छ। 270देखि 300 हेक्टर फल सिजन अक्टोबरदेखि नै पानी एकदम इन्टेन्सिभ पम्पिङ सुरु हुन्छ होइन। तर त्यसमा सिजनल वाटर लेभल भेरिएसन जम्मा 2देखि 8 मिटर मात्रै छ होइन। अब ड्राई मन्थमा पनि ट्युबवेल चलिरहेछ, कुनै फेलियर भएको छ भने त्यो मेकानिकल कारण हो। अब प्लास्टिकको पाइपहरू एसडिपी पाइप युज भएको छ, त्यसमा प्रोट्रुजन निस्किन्छ, त्यो प्रोट्रुजनले गर्दाखेरि चाहिँ अब पानी आउने ठाउँ रोक्छ, पुरानो भएपछि प्लन्जर पनि पुरानो हुन्छ नि, यी सब समस्याहरू छ। एक्विफर त्यहाँ पनि अब वीरगन्ज जस्तै दुईवटा छ, फ्रिएटिक अब र यो फ्रिएटिक र चाहिँ कन्फाइन्ड एक्विफर छ। कन्फाइन्ड एक्विफरमा धेरै ट्युबवेल नभएकोले ज्यादातर अब सबै फ्रिएटिकमा भएकोले मोर देन 99%, त्यही भएर हामीले कन्फाइन्ड एक्विफरको चाहिँ राखेका छैन। कन्फाइन्ड फ्रिएटिक एक्विफरबाट चाहिँ अब यो त्यति मतलब ड्रडाउन डेभलप नहुने अथवा वाटर लेभल डिप्लिट नहुने कारण चाहिँ एउटा के हुनसक्छ भने स्टोरेटिभिटी पनि हाई छ र लो अब ऱ्यापिड रिचार्ज पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो सस्टेनेबल भइरहेछ। एक्विफर हेर्ने हो भने अब त्यही अघि पनि हामीले भन्यौँ, यो वीरगन्ज अब लो स्टोरेटिभिटी कन्फाइन्ड एक्विफर भयो, त्यहाँ ड्रडाउन धेरै हुन्छ, पम्पिङ पनि डेन्स छ। अर्को ठाउँमा त्यो मेवा गाउँमा चाहिँ अब फ्रिएटिक एक्विफर स्टोरेटिभिटी पनि हाई छ, लोकल रिचार्ज तुरुन्तै हुन्छ, इरिगेसन रिटर्नबाट पनि हुन्छ, इन्टेन्सिभ युज भए पनि अहिलेसम्म म्यानेज भइरहेछ। एउटा कारण अर्को के हुनसक्छ भने यो हाइड्रोलिक डिफ्युजिभिटीबाट हामीले बुझ्न सक्छौँ होइन, ट्रान्समिसिभिटी बाई स्टोरेटिभिटी। यसले गर्दाखेरि कोन अफ डिप्रेसनको स्प्रेड रेट जहाँ स्टोरेटिभिटी कम छ त्यहाँ चाहिँ बढी हुने भयो। अब हामीलाई we all know अब कन्फाइन्ड एक्विफरको स्टोरेटिभिटी 10.-3 to 10.-5 होइन, र अनकन्फाइन्ड फ्रिएटिक एक्विफरको चाहिँ लेस देन 10 to the power -3 हुन्छ। अब हाम्रो कन्क्लुजन यो सबै हेर्दाखेरि अहिलेसम्मको कन्डिसनमा चाहिँ अझै पनि यो म्यानेजमेन्ट क्राइसिस नै हो होइन। फेलियर हुने मुख्य कारण चाहिँ अब पम्पिङ प्र्याक्टिस चाहिँ अब मिसम्याच भयो एक्विफरको प्रोपर्टीसँग। कन्फाइन्ड एक्विफरमा कसरी गर्नुपर्ने त्यो हामीले अब त्यसलाई हेरेनौँ। वीरगन्जमा अब कन्सन्ट्रेटेड छ विथड्रल लो कन्फाइन्ड एक्विफरमा होइन, अब त्यहाँ चाहिँ अब इन्टरफेरेन्स पनि भयो, प्रेसर ड्रप भयो। अर्को ठाउँ मेवामा चाहिँ हाई स्टोरेज अब स्टोरेटिभिटी भएको फ्रिएटिक एक्विफर छ, त्यसले गर्दाखेरि सस्टेनेबल भयो। अहिले पनि अब हाम्रो भनाइमा ड्राइङ वेल अब यो ट्युबवेल यदि सुकेको छ, जुन सुकेको भन्ने हल्ला आएको छ, पानी आएन, त्यो म्याक्सिमम् कारण चाहिँ अब यो म्यानेजमेन्टको इस्यु हो। अघि पनि हामीले कुरा गऱ्यौँ, 1.5 इन्चको ट्युबवेलमा कुनै पनि सबै ट्युबवेलहरू मोस्टली सुकेको छ भने 2 इन्ची अथवा 4 इन्चीको ट्युबवेलमा कुनै पनि समस्या त्यहाँ छैन, त्यहाँ सबमर्सिबल पम्प हालेको हुनाले। अब यसको सल्युसन अब के हुनसक्छ भने अब सप्लाई र रिचार्जको कुरा नै हो होइन। अब यो एक्विफरको अब रिचार्ज हुनु पऱ्यो, कसरी हामीले ड्राई सिजनमा बढी हामीलाई प्रब्लम भएको हुनाले ड्राई सिजनमा कसरी हामीले एक्विफरलाई रिचार्ज गर्ने त्यसको बारेमा सोच्नु पऱ्यो। कहाँ बनाउने के गर्ने भन्दाखेरि अब भाबर जोन नै हो अहिलेसम्मको हाम्रो इस्टाब्लिस्ड चाहिँ थियरी होइन। भाबर जोनले नै डिप ट्युबवेलहरू सबै रिचार्ज गर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसमा अब त्यहीँ पनि रिचार्ज गर्नलाई अब त्यहाँ पर्कुलेसन पोन्ड बनाउनु पऱ्यो होइन। शिवालिक्सको फुटहिल्समा अलिकति हाइड्रोलिक कन्डक्टिभिटी कम भएको हुनसक्छ भन्ने एउटा कुरा आएको छ। त्यस्तो ठाउँमा यदि रिचार्ज पोन्डहरू बनायो, पर्कुलेसन पोन्ड बनायो अथवा स्टोरेज ट्याङ्क बनाएर पर्कुलेसन पोन्ड तल बनायो भने केही न केही काम हुनसक्छ। मेकानिजम अब हेर्ने हो भने अब पेरिनियल रिभर जति छन् त्यहाँ त्यो थुप्रै खोलाहरू, नालाहरू, सानसानो खोलाहरू गइरहेछ। जस्तो वीरगन्जमा पनि पर्सामा एउटा भाता रिभर छ, त्यो रिभरको त्यहीँ चुरियाको फुटहिल्सबाट निस्केको डिस्चार्ज छ त्यहाँ र त्यो पेरिनियल सोर्स छ। त्यस्तो रिभरलाई चाहिँ डाइभर्ट गरेर हामीले पर्कुलेसन पोन्डको थ्रु मुभ गरायौँ भने तलको मा हुने तल्लो भागमा बस्ने मान्छेलाई पनि इफेक्ट पर्दैन, हाम्रो भाबर जोनबाट पनि रिचार्ज हुन्छ भन्ने हाम्रो भनाइ। त्यसको एभिडेन्स हामीले हेर्ने हो भने यो भरतताल एउटा राम्रो इक्जाम्पल छ। भरततालमा चाहिँ के छ भने त्यो भाबर जोनमै पर्छ र भरततालमा बागमती रिभरलाई डाइभर्ट गरेको छ। त्यसले गर्दाखेरि त्योभन्दा तल 500 मिटर 1 किलोमिटर तलतिरको ट्युबवेलहरूमा चाहिँ डगवेलहरूमा चाहिँ धेरै राम्रो डिस्चार्ज अहिले आइरहेको छ भन्ने सुनिन्छ। त यो एउटा इक्जाम्पल हुन सकिन्छ। अब एक्विफर स्पेसिफिक प्लान बनाउनु पर्यो, यो वेल स्पेसिङ बढाउनुको हिसाबले, एक्विफरको कन्डिसनको हिसाबले होइन, एब्स्ट्राक्सनको डेप्थ पनि लिमिट गर्नु पर्यो, त्यो पनि हेर्नु पर्यो, डिस्चार्ज कति निकाल्ने होइन। अब सब अहिले एउटा नयाँ सोच पनि डेभलप भएको छ, अब किन न हामी डिपर वेल्समा जाने, 250-300 मिटरको डेप्थको टार्गेट अझ डिपर लेभलमा जाने र त्यसबाट चाहिँ डिस्चार्ज चाहिँ more than 100 litre per second निकाल्ने स्पेसिङ एकर्डिङली त्यसको म्यानेज गर्ने हामीले, होइन। अब सबमर्सिबल पम्प युज गर्ने, सेन्ट्रिफ्युगल पम्पहरू, एन्ड सक्सन पम्पहरू हटाउने, ह्यान्ड पम्पहरूको त्यति काम भएन अहिलेको सिचुएसनमा। त्यो भएपछि अहिले भइरहेका त्यहाँ ट्युबवेलहरू पनि त्यही हिसाबले छन्। अब यसको लागि अब हामीसँग सबभन्दा ठुलो कुरा अब हाम्रो यो अघि आदरणीय सरहरूले पनि भन्नुभयो, अब कुनै डिपार्टमेन्ट पनि छैन, केही छैन, यो कसले गर्ने हो, यो लङ टर्ममा अब एउटा यो ग्राउन्ड वाटर लेभल क्वालिटी यिनीहरू सबैको एउटा मोनिटरिङ गर्नु पऱ्यो, होइन। रिसर्च बेस्ड केही काम हुनु पऱ्यो, एक्विफर म्यापिङ हुनु पऱ्यो, हाइड्रोलिक कन्डक्टिभिटी कति छ के छ त्यो हेर्नु पऱ्यो, रिचार्ज पनि निकाल्नु पऱ्यो। यी सबै चिजहरू हामीले गर्नु पर्ला जस्तो छ। अब हाम्रो यो प्रेजेन्टेसनको मुख्य चाहिँ हाम्रो फाइन्डिङ चाहिँ के छ भने यो क्राइसिस चाहिँ सबै म्यानेजमेन्टको हो। अहिलेसम्म पनि रेनफल अथवा क्लाइमेटको डाइभर्सिटीले गर्दाखेरि, क्लाइमेट चेन्जले गर्दाखेरि त्यति धेरै इफेक्ट परेको छैन जति कि म्यानेजमेन्टको इस्यु हो, होइन। अब इन्भाइरोमेन्टल, क्लाइमेट, एक्विफर स्पेसिफिक फ्याक्टर्सहरूलाई पनि अपडेट गरेर हामीले काम गर्नुपर्ने हुन्छ। साइट स्पेसिफिक चाहिँ अब प्लानिङ गर्नु पऱ्यो कुनै प्रोजेक्ट लगाउँदाखेरि। Thank you.
अघिल्लो सेसनको फर्स्ट प्रेजेन्टेसनमा हाम्रो प्रताप सरको पनि एउटा पेपर प्रेजेन्ट भएको थियो। त्यसमा पनि सरले एउटा डगवेलको कुरा चाहिँ लगभग सिमिलर ठाउँमा डगवेल चाहिँ सुकेको छैन त्यति, त्यसमा तर ह्यान्डपम्पहरू सुकेको छ भन्नुभएको थियो। यो कुरा सरले पनि अहिले जस्तो 1.5 इन्चको जुन हाम्रो ह्यान्डपम्पहरू छ त्यो चाहिँ सुकिराखेको अवस्था छ, तर 4 इन्चको ट्युबवेल सेम लेयरमा छ भने त्यो सुकेको छैन भन्ने कुरा गर्नुभयो सरले। डिस्पाइट त्यो पम्पको समर्सिबल पम्पलाई सरले चाहिँ अलिकति त्यहाँ हाइलाइट गर्नुभएको थियो, समर्सिबल पम्प 4 इन्चमा राखेको कारणले चाहिँ त्यसले पानी दिइराखेको अवस्था हो। सर त्यो खास चाहिँ सुक्ने जुन कन्डिसन छ अहिले जुन स्कार्सिटी आइरहेको छ त्यो डिस्पाइट अफ डायमिटरले केही रोल खेल्छ सर, त्यसमा अलिकति के भनिदिन्छ सर?
मैले बुझेँ, म यसलाई कट सर्ट गर्छु। यसमा अब मैले अघि पनि भनेको थिएँ, अब वीरगन्जमा जति हामीले खानेपानीको ट्युबवेलहरू बनाएको छौँ, individual wells including NWSC wells, सबै चाहिँ डिप एक्विफरमा छ, होइन, कन्फाइन्ड एक्विफरमा छ। डग वेल भनेको हाम्रो जहिले पनि फ्रिएटिक एक्विफरमा हुन्छ, अथवा फ्रिएटिक एक्विफरको कहीँ कुनै कनेक्सन छैन भने त्यसमा हुने पर्च्ड एक्विफरहरूमा होला, होइन। त डग वेलमा अब पानी सुकेको छैन भनेको मतलब फ्रिएटिक एक्विफर बढी रिजिलियन्ट छ, त्यसको स्टोरेटिभिटी बढी हुने भयो, होइन। 0.003 नर्मली हामीले हाम्रो तराईमा हुने फ्रिएटिक एक्विफरहरूको स्टोरेटिभिटी भनेपछि कन्फाइन्ड एक्विफरको स्टोरेटिभिटी चाहिँ 10.-3 to 10.-5, diffusivity त्यसको त्यहाँ तपाईँको ड्रडाउन धेरै हुने भयो, होइन, र कोन अफ डिप्रेसनको स्प्रेड रेट पनि बढी हुने भयो, त्यसले गर्दा हो। अब 1.5 इन्चीको ट्युबवेल भए पनि 4 इन्चीको ट्युबवेल भए पनि सबै त्यही कन्फाइन्ड एक्विफरमा छ, होइन। 250 मिटरको हाम्रो भनाइ चाहिँ के हो भने त्यहाँ हुने कन्फाइन्ड एक्विफर एउटा मेगा धेरै ठुलो कन्फाइन्ड एक्विफर छ, भेरी थिक, होइन। त्यसमा तपाईँ 150 मिटरमा ट्याप गर्नुहोस्, 200 मिटरमा ट्याप गर्नुहोस्, what ever 70 मिटरमा ट्याप गर्नुहोस्, ती सबै कन्फाइन्ड एक्विफरमा छन्। कन्फाइन्ड एक्विफरमा अब धेरै एकै ठाउँमा इन्टेन्स पम्पिङ एउटा डेन्स एरियामा, सिटी एरियामा भएको हुनाले त्यो चाहिँ त्यसमा चाहिँ अब कोन अफ डिप्रेसन धेरै बढ्यो, स्प्रेड रेट बढ्यो, स्टोरेटिभिटी कम छ, ड्रडाउन धेरै भयो एकै ठाउँमा, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अब यो समस्या आएको। 1.5 इन्चीको ट्युबवेलमा बाध्यता छ, हामीले त्यहाँ सबमर्सिबल पम्प राख्न पाउँदैनौँ, होइन, सक्दैनौँ त्यहाँ। त्यो एन्ड सक्सन सेन्ट्रिफ्युगल पम्पै हुन्छ या ह्यान्ड पम्प हुन्छ। ह्यान्ड पम्प is itself एउटा चाहिँ अब त्यही एन्ड सक्सन पम्प जस्तै भयो। अब कतिपय ह्यान्ड पम्पहरूको प्लन्जर पनि बिग्रिएको छ, त्यसको त्यो स्लिप चल्दा चल्दा चाहिँ अब एक्सप्यान्ड हुन्छ, होइन, यसले गर्दाखेरि समस्याहरू आएको छ। एकर्डिङली अब 2 इन्ची र 4 इन्ची ट्युबवेलमा चाहिँ सबमर्सिबल पम्प राखेको छ, त्यसमा अलिकति डिस्चार्जको भेरिएसन्स होला एकर्डिङ टु the season, होइन। तर अब त्यसले गर्दाखेरि त्यो ट्युबवेलहरू चाहिँ सुकेको होइन, त्यो 1.5 इन्चीको ट्युबवेल पनि सुकेको होइन, that is not dried, होइन। त्यहाँ अब पम्पिङको सिस्टम म्यानेज भएन, हामीले त्यसको लागि अब त्यहाँ ठुलो ट्युबवेल बनाएर त्यहाँ पम्प अहिले पनि नगरपालिकाले अथवा बिहान हाम्रो मन्त्रीजीले भनेको उहाँहरूले गरेका काम अहिले पनि त्यही हो। सबै टोल टोलमा एउटा इन्डिभिजुअल ट्युबवेल 2 4-4 इन्चीको बनाउनु भएको छ, होइन। अब 300 फिट 250 फिटको ट्युबवेल बनाउनु भएको छ, त्यही ट्युबवेलमा लगेर सबमर्सिबल पम्प राख्नु भएको छ, अनि it is running very well, त्यसमा केही समस्या छैन। Thank you, thank you so much.